गाइस, र मेरो घर देखेर, भ्यू देखेर सबजनालाई लाग्छ I know कि म गाउँमा आइसकेको छु। र गाउँमा आउनु चाहिँ मेरो रहर थिएन अहिले चाहिँ यो टाइममा आउन, तर आइसकेँ। अब के भनौँ, म बाध्यताले भनौँ या मजबुरी भनौँ, त्यही अनुसार चाहिँ म घरमा चाहिँ आएको छु अहिले। कहिले फर्किन्छु त्यो थाहा छैन, भन्नलाई नि केही छैन अहिले। के भनौँ, के सेयर गरौँ, त्यही भएर स्टार्ट गर्छु, तर केही म गर्न सकिरहेको छैन अहिले। र बिस्तारै चाहिँ भन्नेछु, ट्राई गर्नेछु, म भ्लग बनाउने ट्राई गर्नेछु, यसलाई कन्टिन्यू राख्ने कोसिस गर्नेछु। म जे गर्दा नि म फेल भइरहेको छु अहिले, केही भन्न नै सकिरहेको छैन। र यो केही दिनमा, लगभग भनौँ न एक महिनामा मैले धेरै कुरा फेस गरेँ, नसोचेको कुराहरू चाहिँ भयो। अनि त्यसपछि म गाउँ आएँ। के भनौँ, लाइफमा कहिले पनि सोचेको थिएन यस्तो सिचुएसनमा म पर्छु भनेर, तर भन्नलाई नि केही छैन अहिले। के भनौँ, सोचेको थिएन कि म चाहिँ यस्तो सिचुएसनमा पुग्छु भनेर। लाइफमा धेरै कुरा फेस गरेँ, तर आफूलाई चाहिँ एउटा यस्तो पोजिसनमा पुर्याउनु धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ। तर कसैले केही दिनमा, केही क्षणमा उसलाई खसालिदिन्छ अनि उसलाई त्यही ठाउँमा छोडिदिन्छ। त्योबाट चाहिँ फेरि उभिन धेरै गाह्रो हुँदो रहेछ। थाहा छैन म फेरि चाहिँ त्यो ठाउँमा, त्यहाँ चाहिँ पुग्न सक्छु कि सक्दिनँ, थाहा छैन। म किन सेयर गरिरहेको छु, मेरो घरको मान्छेहरू पनि सुन्छ भने के भन्छ, के भनिरहेछ, र अरूले पनि सुनेपछि भन्छ के बोलिरहेछ यो। तर आफ्नो मनको कुरा चाहिँ बोल्ने प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु म। धेरैजनालाई भनौँ या मलाई, सबैजनालाई यस्तो हुन्छ कि आफ्नो मनको कुरा सेयर गर्न सकिरहेको हुँदैन, किनभने फ्यामिली हुन्छ, गाउँको समाजहरू के भन्छ, के सोच्छ भनेर। तर अरूले गर्छ यस्तो यस्तो चाहिँ भने, धेरै नराम्रो गरेको हुन्छ भने ऊहरू चाहिँ राम्रो हुन्छ, फाइनेन्सियल राम्रो हुन्छ, उनीहरूलाई कोही भन्ने केही हुँदैन। अनि हामी चाहिँ मिडल क्लास फ्यामिलीको हुन्छौँ भने उसलाई धेरै फेस गर्नुपर्छ, मलाई मात्र होइन, धेरै जसोलाई। ऊ न त केही फेस गर्न सकिरहेको हुन्छ, न चाहिँ केही सेयर गर्न सकिरहेको हुन्छ। सेयर गरे पनि भन्छ कि के बोलिरहेछ, पागल भइसकेको छ या के के, उसलाई धेरै हेला गर्छ। तर त्यस्तो हुँदैन के, लाइफमा चाहिँ आफ्नो मनको कुरा सेयर गर्ने केही कोही मान्छे हुन्छ, त्यसलाई सबै कुरा मनको भन्छ। तर मलाई अब कसैमाथि नै विश्वास छैन, अब आफ्नो मनको कुरा कसलाई भनौँ, त्यो हुन्छ के। जसमाथि चाहिँ ट्रस्ट गरेको हुन्छ उसले चाहिँ पुरै। र मान्छेहरूले भन्छ कि आफ्नो फ्यामिलीको बारेमा सोच्नलाई, आफ्नो फ्यामिली यति यहाँसम्म पुगाएको छ यार, कसलाई आफ्नो फ्यामिली प्यारो लाग्दैन, कसलाई आफ्नो फ्यामिलीभन्दा अरू चाहिँ प्यारो लाग्छ। उसले चाहिँ कोही नयाँ मान्छे कोही भएमा उसलाई आफ्नो फ्यामिलीको ठाउँमा राखेर सोच्छ। त्यसपछि चाहिँ उसले चाहिँ अब के जे भए नि यस्तो चाहिँ कसैलाई नहोस्, सबलाई आफ्नो फ्यामिली प्यारो लाग्छ। कसैले केही नराम्रो कदम चाल्छ भने उसले धेरै कुरासँग लडिरहेको हुन्छ, एक्लै सोचेर थाकिसकेको हुन्छ, त्यसपछि चाहिँ उसले नराम्रो कदम चाल्छ।
जब आफैले भोग्छ भने त्यसपछि थाहा हुन्छ कि मान्छे किन चाहिँ नराम्रो कदम चाल्छ या फेरि केही गलत कदम उठाउँछ, त्यसपछि थाहा हुन्छ जब आफैले भोग्नु परेको हुन्छ भने। कसैले अब आफ्नो फ्यामिलीले सानोदेखि चाहिँ अहिलेसम्म यहाँसम्म पुर्याएको हुन्छ, तर कोही कोही एक वर्ष 2 वर्षमा कति प्यारो भइहाल्छ, त्यो हुँदैन के। ट्रस्ट हुन्छ, आफूले गरेको ट्रस्ट हुन्छ, त्यसको चाहिँ केही अहमियत नै हुँदैन, रहँदैन। त्यसपछि मान्छेले चाहिँ जे पनि सोचको के भनौँ, मान्छेले जे पनि सोचिहाल्छ कि, तर गलत कदम चाल्न चाहिँ धेरै नै मुस्किल हुन्छ। मैले चाहिँ केही गलत नगरेमा नि 24 आवर हस्पिटलमा बिताएको छु। यस्तो यस्तो चाहिँ मैले केही गलती नगरेमा पनि भोगेको छु। एक्सपिरियन्स भएको छ लाइफको, जुन चाहिँ कहिले सोचेको थिएन, त्यो एक्सपिरियन्सहरू चाहिँ मैले केही दिनमा गरेको छु। त्यो पनि हाई केयर सर्भिसमा चाहिँ अब्जर्भेसनमा राखेर 24 आवर हस्पिटलमा बिताएको छु म। केही गल्ती नगरेमा कसैले सुन्ने चाहिँ थिएन, कसैले ट्रस्ट गर्ने थिएन। त्यो चाहिँ म मात्र होइन, जसरी कि म माथि विश्वास कसैले गरेन, त्यसरी नै चाहिँ आफू पनि कसैमाथि विश्वास गरेको हुन्छ भने उसले चाहिँ यस्तो गर्छ भने त्यो पनि हुँदैन नि कि त्यो मान्छेले यस्तो गर्छ भने। अरूलाई केही दोष दिनु भएन, ऊ पनि राम्रो होस्। म कसैलाई केही ब्लेम गर्दिनँ, किनभने आफैले गरेको गल्ती चाहिँ अरूलाई ब्लेम गरेर सकिँदैन, किनभने गल्ती आफैले गर्ने मौका दिएको हुन्छ। त्यही भएर जे भए नि उठ्ने प्रयास गरिरहेको छु, कोसिस गर्दैछु फेरि एकचोटि, र म चाहिँ कोसिस गर्नेछु कि सबै ठिक गर्ने प्रयास गर्दैछु, आफ्नो फ्यामिलीलाई फेरि त्यो ह्याप्पिनेस बनाउने, खुसी चाहिँ वापस गर्ने कोसिस गर्नेछु। अब हेरौँ कहिलेसम्म चाहिँ ट्राई गर्नेछु, म कोसिस गर्नेछु कहिलेसम्म। र हाम्रो चाहिँ मिडल क्लास फ्यामिलीको केटीको लाइफ चाहिँ यस्तै हुन्छ, तर मन चाहिँ एउटै हुँदैन सबैको, स्ट्रङ हुँदैन। त्यो स्ट्रङ चाहिँ बनाएको हुन्छ, धेरै मुस्किलले धेरै कोसिसले बनाएको हुन्छ, तर त्यो चाहिँ कसैले पुरै बिखारेर गएको हुन्छ भने त्यसलाई समेटिनु सबैको बसको कुरा हुँदैन। त्यो चाहिँ मेरो बसको कुरा छैन।